नमस्कार। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा चिनिने रातो मछिन्द्रनाथको जात्रा अहिले ललितपुरमा सुरु भएको छ। वैशाख शुक्लपूर्णिमाको दिनदेखि जावलाखेलबाट रथ तानेर सुरु हुने यो जात्रा करिब 2 महिनासम्म चल्दछ। जावलाखेलबाट सुरु भएको उक्त रथयात्रा पुनः जावलाखेलमै असार चौथीको दिन पुगेपछि भोट देखाएर समापन हुने गर्दछ। करिब करिब 2 महिनासम्म चल्ने यो जात्रा ६०० वर्ष पुरानो मानिएको छ। पाटनको प्रमुख सहरहरूमा यो जात्रा रथ तानेर लाने गर्दछन् र जुन जुन टोलमा पुग्यो त्यो टोलमा उक्त दिन भोज खाने चलन पनि छ। यसलाई पानीको देवताको रूपमा पनि मानिन्छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि नै राष्ट्र अध्यक्ष यानि राजा नै भोटो देखाउने जात्राको प्रमुख अतिथि बन्ने चलन चलिआएको छ र त्यो अहिलेसम्म यथावत रहिआएको छ। १२ वर्षमा यो रथलाई तानेर एकचोटि बुङ्गमति पुर्याउने गर्दछ, जसलाई १२ वर्षे मेला पनि भन्ने गर्दछ। यो रथ यात्रा जावलाखेलमा पुगेर विभिन्न रत्नहरू जडित भोटो देखाएपछि समापन हुने गर्दछ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले मान्ने यो रातो मछिन्द्रनाथको जात्रा अहिले ललितपुरको प्रयाग पोखरी चोकमा आइपुगेको छ र यहाँ दैनिक रूपमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। सागर श्रेष्ठ, ललितपुर, काठमाडौँ।